देखेँ यहाँबाट चाहिँ। यो बाटोमा बहुत पहिला हिँडेको थिएँ, आज फेरि धेरै बादमा हिँड्दैछु यो बाटो चाहिँ। सो तपाईँहरूलाई म देखाउँदै जानेछु यसको भ्यूहरू। हेलो हेलो गाइस, नमस्ते अनि welcome, good morning, जय मसीह सबैलाई। सो म फेरि तपाईँहरूसँग नयाँ ब्लग लिएर आएको छु। यो चाहिँ वेस्टर्न आइडाहोबाट क्यानब्रिज र मेरो चाहिँ फाइनली लोड भइसकेको छ गाडी।
यार ये सभी चीज़ें जो है ना मुझे अक्टूबर
यहाँनिर सिट लोड भएको छ, 44,000 LB लोड भएको छ है यहाँबाट।
हो गया 24 है पाकिस्तान
सो मसँग चाहिँ पाकिस्तानी साथी छ, फोनमा बात मारिरहेछ अहिले चाहिँ।
Can you write that? Yes.
So हामी चाहिँ आज
वो हमजा, वो जो हमजे का नाम लिया ना तूने, सुनो मेरी गल सुन, मेरी गल सिर्फ डन हो, ਇੱਕ ਦਿਨ ਉੱਥੇ ਆਪਾਂ ਕੀ ਕਰਨਾ वहाँ पे देखना।
89, 91 अनि 31, 30 हुँदै हामी 80 पस्नेछौँ ग्रिन रिभर। तपाईँहरूलाई मेरो यात्राको सबै कुराहरू भिडियोहरू अपडेट गर्नेछु। So please keep watching my channel David Sunam vlog युट्युबमा, अनि सब्सक्राइब पनि गरिदिनु होला है त तपाईँहरू सबैजनाले।
यस,
सो हेर्नु नबिर्सिनु होला, इन्जोय गर्नुहुनेछ है त।
कोई फर्क नहीं पैंदा, कोई
अहिले चाहिँ भने मेरो गाडीले हल्का इन्जिन आइडल क्लिनिङ गरिरहेछ, त्यस बादमा चाहिँ हामी हिँड्ने भइसके पछाडि चाहिँ है।
कोई चक्कर ही नहीं है यार। देखना फिर भी पैसे तो ज्यादा ही मिलेंगे ना, 4-4 हजार के ना इत्थे चलो 6 ते मिल गया ना, 6 6.5, हाँ 6 6.5, बल्कि एक दो महीने च 7 भी हो जाना।
यो चाहिँ भल्भो ट्रकहरूमा स्पेसली हुन्छ, आइडल क्लिनिङ हुन्छ है। सो यो क्लिनिङ भइसकेपछि चाहिँ हामी हिँड्ने हो यहाँबाट, नभए चाहिँ प्रब्लम हुन्छ है।
0.3032 ते ना इसी माइलेज च मैं कैलकुलेट किया 7000 बनदा।
राम्रो छ दिन यहाँनिर, एकदमै राम्रो छ, घाम लागिरहेछ
ते उसे च हाँ, ते फिर उसे 200 घटा के भी कोई फर्क नहीं पैंदा, कोई चक्कर ही वाली गल नहीं।
है। इन्जिनको साउन्ड सुन्नुभयो होला, डिफ्रेन्ट साउन्ड आइरहेछ है। So this the thing. ल है हजुरहरू, हामी चाहिँ हिँड्यौँ है अब वाट्सनबाट चाहिँ हिँड्यौँ है। अब हामी बाटोमा छौँ, वाट्सनबाट जाँदैछौँ। अहिले आइयुएस 91मा छिरे, अब 91ले 89मा हाल्छ है। हामी जाँदैछौँ। सो कतिवटा यो घामले गर्दाखेरि राम्रो देखिएन होला, जाँदैछौँ। ल है हजुर हो, म चाहिँ यहाँबाट I-89 US, sorry US 89 लागेँ है उकालो। पारी डाँडा आउँदै तपाईँले हिउँहरू देख्दै हुनुहुन्छ होला है। यस्तै छ यहाँ चाहिँ, एकदमै रमाइलो छ तल चाहिँ है, एकदम उकालो छ यो चाहिँ। गाडी लोड तान्न नि गाह्रो हुन्छ, त्योमाथि 44,000 छ लोड। जाँदैछु म है। यो बाटो चाहिँ एकदम टर्निङै टर्निङ छ, सानो बाटो छ। अब हेरौँ हिउँले कतिको एफेक्टेड गरेको छ है त हजुरहरू। डाँडाको टुप्पोमा स्कुल रहेछ है, सेन्ट जोन स्कुल भन्ने। रमाइलो छ यो चाहिँ, ठक्कै तपाईँ सिक्किम दार्जिलिङ जस्तो। हेर्नुहोस् अब हाम्रो हिल सुरु भयो यहाँबाट चाहिँ, टर्निङै टर्निङ है। तल हेर्नुहोस्, नेसनल फरेस्टको उयोहरू हो यो चाहिँ। सो अब यो कुनै कुना छ, खोलै खोलाको बाटो जानुपर्छ, सानो बाटो छ यहाँ। सो बिस्तारै जाने हो। डाँडा काँडा देख्नु हुँदैछ, यतिखेर नि साइक्लिस्टहरू छ, साइकल कुदाउने मान्छेहरू के। जिरो छ बाटो, चिप्लो चिप्लो होला है यहाँनिर। यतिखेर नि मान्छेहरू यहाँनिर घुम्न आउँछन्। जिरो फ्रिजिङ देखाइरहेको छ गाडीमा, zero temperature. Cache National Forest अरे, तपाईँले बोर्ड देख्दै हुनुहुन्छ होला। पहाडमा एकदम हिउँ छ, तपाईँले हेर्नु न। यस्तै छ बाटोहरू। हेर्नुहोस् है हजुरहरू, सिन एकदमै राम्रो छ है। हेर्नुहोस् न कति दामी, यहाँ चटक्क घाम लागेको छ।
सानो पुल मान्छेलाई, यहाँ घुम्न आउने मान्छेलाई है। पारि हिउँै हिउँ र बाटो यस्तै छ हजुरहरू, यस्तैमा ड्राइभ गर्दैछु। सो US 89 हो यो चाहिँ है, US 89 लिएर जाँदैछु। टर्निङै टर्निङ छ यो बाटो चाहिँ एकदमै। अनि बाटो आज अलिक जिरो टेम्परेचर भएकोले गर्दा चिप्लो चिप्लो जस्तो छ। स्लोली स्लोली नै गइन्छ, स्लोली स्लोली बिस्तारै। बाटो यताबाट देखायो है जिपिएसले। सो यतैबाट गइँदैछ हजुर। म चाहिँ अहिले ज्यादा टर्निङ भएको ठाउँमा आइपुगेँ। टर्निङै टर्निङ छ, हिउँ छ, बाटो अलिक चिप्लो छ है। हिउँ भर्खरै सोरेको रहेछ यहाँ चाहिँ, त्यस्तो देखेँ मैले चाहिँ होइन। हेर्नुहोस् न, डाँडाको माथि चाहिँ घाम लागिरहेछ है, अरूतिर चाहिँ यस्तो भइरहेछ। ब्रिज आयो, ब्रिजमा चाहिँ हामीले अलिक ध्यान दिनुपर्छ अरूतिरै पनि, किनभने ब्रिज चाहिँ जहिले पनि चिप्लो भइरहेको हुन्छ के। सो त्यो कारण एकदम ध्यान दिनुपर्छ हामीले ब्रिजमा चाहिँ। कलकल कलकल परेको पानी, सफा पानी खोलामा बगिरहेछ, तपाईँहरूले हेर्नु त है। सो जाँदैछु। आजको बाटो चाहिँ मेरो एकदमै जोखिमपूर्ण रहेको छ, तर वान अफ the best, अब के भन्ने, लाइक प्याराडाइस भनौँ न, अब अहिलेलाई चाहिँ धेरै रमाइलो ठाउँ हो यो चाहिँ है। यसरी रमाइलो ठाउँ भएर म जाँदैछु है, एकदम राम्रो छ हजुरहरू। यहाँ चाहिँ समरको टाइममा एकदमै धेरै मान्छेहरू आउँछ कि, क्याम्पिङहरू भयो, भिजिटहरू गर्नको लागि धेरै मान्छेहरू आउँछ यो ठाउँमा चाहिँ। ल है हजुरहरू, म चाहिँ हिउँ परेर सेतै भएको छ, ड्राइभ गरिरहेको छु होइन। जाँदैछौँ हामी हिउँै हिउँ घारी भएर। ल हेर्नुहोस्, यो जग्गा अहिले यस्तो बिभर माउन्टेन भन्छ यसलाई। यहाँ स्कीहरू खेल्न आउँछन् है। यस्तो राम्रो देखिन्छ अहिले नै है। भोलि पर्सि गरममा चाहिँ आहा, यहाँ त मान्छेहरू त टन्नै आउँछन् हजुरहरू है। यहाँनिर भ्याकेसन गर्न, क्याम्पिङ बस्न एकदमै रमाइलो ठाउँ यो चाहिँ। अहिले जुन बाटोमा आउँदैछु है, यो चाहिँ एकदमै रमाइलो ठाउँ, रमाइलो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ अब हर्सिङहरू गर्न आउँछन् है, घोडाहरू कुदाउन। हेर्नुहोस् त, हर्स राइडिङ होइन, एकदम रमाइलो। यो चाहिँ भनिन्छ नि स्वर्ग जत्तिकै भन्ने, त्यति रमाइलो ठाउँ छ है यो चाहिँ। म चाहिँ डाँडामा उकालो चढ्दैछु अहिले चाहिँ। हेर्नुहोस् त, हिउँ आहा, आँखामा चाहिँ टलक्क टल्किन्छ हिउँ चाहिँ। यहाँ चाहिँ ब्रेक चेक एरिया छ है। यहाँ चाहिँ भेहिकलको स्पिड लिमिट दिएको छ। सानो गाडी चाहिँ 50 माइल्स पर आवर, ठुलोको चाहिँ 40, 80,000 ग्रोस वेट हुनेलाई। हाम्रो त निकै छ। अनि यहाँ चाहिँ 8% डाउन ग्रेड छ। अनि यहाँ चाहिँ युज लो गियर भनेर साइनहरू दिएको छ है। अनि त्यो चाहिँ 5 माइल्स रहेछ। अनि यहाँ चाहिँ उयो यस्तो बाटो देखाएको छ है, यो फलो गर्नुपर्छ एकदमै। हामी ब्रेक चेकमा छौँ अनि बिस्तारै जाँदैछौँ है त। त्यही त है। अब हामी अघि मैले तपाईँहरूलाई बियर लेक भन्दै थिएँ नि, BEAR भन्ने जस्तो फेरि अरू सोचिन्छ है। त्यो लेक चाहिँ अब आउँछ यहाँबाट हिँड्दै गर्दा होइन, यहाँबाट हिँड्दै गर्दा चाहिँ अब यहाँबाट जाँदाखेरि चाहिँ आउँछ। सो यहाँ हेर्नुहोस् है, कति उकालोबाट चाहिँ ओह्रालो झर्दै रहेछौँ हामी। हेर्नुहोस् त, तल बादल झ्याप्प लागेको छ है। त्यो चाहिँ समुद्रको माथि ठ्याक्क बादल लागेको छ, हेर्नुहोस् त।
होइन। ल हेर्नुहोस् है बाटो, एउटा गाडी त आउँदा आउँदै हिट भएछ बिचरा, गाडी पुरा हिट भएछ। यता हेर्नुहोस्, एकदमै बादल छ समुद्रमाथि। यो सानो गाउँ झर्दैछौँ, 3 माइल्स झरिसक्यौँ, अब 2 माइल्स बाँकी छ ओह्रालो। फुल लोड छ मेरो पनि गाडी चाहिँ, त्यही भएर स्लोली झर्नुपर्छ, बिस्तारै, हतार नगरिकन। अब 35को मात्रै छ स्पिड चाहिँ यहाँ चाहिँ, सो बिस्तारै झर्ने, बिस्तारै। ब्रेक चेक गर्ने हो, हिट भयो कि भएन, सुँग्ने हो, चिसै छ है। ब्रेक चेक तात्यो भने चाहिँ गनाउँछ नि त, त्यो कारणले गर्दाखेरि यस्तो मुनि हेर्ने, तातिएको छ जस्तो देखिन, यताबाट पनि हेर्ने है, पछाडिबाट पनि हेर्ने। ऊ परको चाहिँ अलिअलि गनाउँदैछ, त्यो चाहिँ नयाँ भएर होला। ऊ परको चाहिँ तातेछ हल्का है, गनाउँदैछ अब। सो ब्रेक चेक गरियो, गरिँदैछ। एकछिन बसेर त्यो सेलाएर अनि हिँड्ने। तल चाहिँ त्यस्तो गाउँ छ नि त, अनि यो चाहिँ लास्ट ब्रेक चेक हो क्या, त्यो भएर यो ब्रेक चेक चाहिँ गरिएन भने अनि फेरि पुलिसले पक्ड्यो भने चाहिँ गाह्रो हुन्छ। सो विथ एकदम लोडेड गाडीसँग ब्रेक चेक गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ है हजुरहरू। यदि चेक गरेन भने चाहिँ गाह्रो छ, ब्रेक सेलाएर जानुपर्ने हुन्छ है, एकदमै ब्रेक सेलाउनु पर्ने हुन्छ। त्यस पछाडि हामी यात्रा गर्नुपर्छ। सो 2 मिनट भएछ, यहाँ सिटीहरू आउँदैछ, त्यही भएर यो चाहिँ लास्ट ब्रेक चेक रहेको हो। सो ब्रेक चेक गरेर अब एकछिन पर्खेर सेलेपछि जाने हो।
ਹਾਂ।
First city after the ओह्रालो। ओह्रालो काटे पछाडि first city आयो
At the end of the street, turn right.
है। अघि तपाईँहरूलाई चाहिँ यही लेक भनेको है हजुर, हेर्नुहोस् यता। यस्तो ठुलो लेक छ है यहाँनिर। धेरै मान्छेहरू चाहिँ बोटिङको लागि अब चाहिँ फेरि है यहाँ चाहिँ एकछिन चाहिँ सिटी देखिन पाएको थियो, अब फेरि पाउँदैन। यो यस्तै उकालो चढ्ने हो। राम्रो चाहिँ के छ भने आज अब हिउँ परेको छैन र बाटो क्लिनै छ, त्यो भएर। अघि चाहिँ चिप्लो चिप्लो थियो है, अब हेर्दै जाउँ। अब जहाँ पहाडहरू हुन्छ त्यस्तो चिप्लो चिप्लो हुन्छ नि त, डेन्जर हुन्छ नि ठुलो गाडीलाई त। त्यहाँ एक ठाउँ राखेको गाडी त उकालो चढ्दै नचढेर खतम भएको थियो है। चिसो आउनु थालिगयो नि। सो जाँदैछौँ, केही छैन, गाडी कुदिरहेको छ, डर छैन, ठिकै छ, यस्तै हो। US 30 चाहिँ हेर्नुहोस् न, रमाइलो छ, घामहरू लागिरहेछ, एकदमै सुन्दर देखिरहेछ है यहाँनिर चाहिँ। यो एउटा नै हो US 30 east केमेरेर सिटीतिर हामी जाँदैछौँ अहिले, केमेरेर सिटीतिर।
सो एकदमै रमाइलो देखिरहेछ। माथि माथि हिउँछ, बाटो त सफै छ है, अघि जस्तो चिप्लो चाहिँ छैन। हेर्नु होला डाँडा काँडामा बादल क्या देख्छ क्या, क्या दामी देख्छ क्या। यो ट्रक ड्राइभरहरूले मात्रै देख्नु पाउँछ क्या, अरू बेला त पैसा तिरेर आउने त कुरै हुँदैन। यस्तो कसरी आउने है? उताबाट पनि ट्रक आउँदैछ। अब थोरै लाग्दैन पैसा, अनि हामी ट्रक ड्राइभरले चाहिँ जस घुम्न पाइन्छ दह्रो। अर्को पनि घाँसको लोड बोकेको ट्रक आउँदैछ अगाडिबाट। ल रमाइलो छ, रमाइलो रमाइलो। हामी जाँदैछौँ। जाँदैछौँ बाटोमा, ठिकै छ, एकदम रमाइलो छ। अघि त बादलको माथि कुदे जस्तो भएको थियो, किनभने त्यो समुद्रको माथि माथि चाहिँ एकदम बादल लागेको थियो क्या, त्यहाँदेखि माथि पनि डाँडा काँडाहरू थियो। ल है हजुर, पोर्ट अफ इन्ट्री आयो है वायोमिङको US 30मा भएको पोर्ट अफ इन्ट्री। ल है हजुर, हो I-80 पसेँ, I-80। अस्ति हिउँले यहाँ बिजोग थियो I-80मा, ग्रिन रिभर ठक्कै आइपुगेँ म। ल अब चाहिँ भने तुफान उठ्छ गाडी होइन, भर्खर ठ्याक्कै ग्रिन रिभर पसियो। अब
Continue on I-80.
गइँदैछ। I-80 चाहिँ यस्तै छ हिउँ एकदमै। हेर्नुहोस् अस्तिको हिउँ है, यताबाट ट्रक जाँदैछ पास गरेर। अब चाहिँ भने हामी बाटो काटिन्छ राम्रै गरेर भन्ने चाहिँ ठुलो आशा छ। अब साथीको पालो आउन आँटो है, त्यस्तै छ। लु है ग्रिन रिभर आइपुग्यो होइन, यो चाहिँ ग्रिन रिभर हो, आइपुग्यो। हेर्नुहोस् यहाँ हिउँ परेको छैन, तर हिउँ पर्ने ठाउँ चाहिँ अब आउँदैछ, सायनहरू भन्ने ठाउँ, लारामी, रलिन, रक स्प्रिङ। यता पनि परेको छ, नपरेको त होइन, परेको छ यता पनि। अब टनल आउँदैछ। यहाँ हेर्नुहोस् है, क्या दामी होटल छ क्या, क्या दामी स्विट जग्गामा हेर्नुहोस् त। वा यहाँनिर चाहिँ भ्याकेसन ट्रिप आउनु नानीहरूसँग एकदमै रमाइलो हुन्छ है। टनल आयो, अब चाहिँ सिटी हेर्नुहोस्। टनलमा छिर्दैछौँ। यहाँको टनल चाहिँ एकदम लाइटहरू छ होइन, त्यस्तो दुईपट्टि छ, दुईटा दुलो छ यहाँनिर। यहाँबाट छिर्छौँ टनलभित्र, ठक्कै क्या दामी देख्छ हेर्नुहोस्। आमामामामा। है मजाले टक्क छर्ल्याङ उज्यालो green river city. वा what a beautiful है, लास्टै दामी देखिरहेछ। के भन्दैछ, लेफ्ट लेन क्लोज अहेड अरे। ठिक छ, के होला कन्स्ट्रक्सन भन्दा नि केही गाडी साडी अस्ति गएर भत्काएको होला, त्यही भएर बनाउँदै होला। ल अस्ति गाडीहरू एक्सिडेन्ट भएर भत्काएको बाटोहरू बनाउँदै रहेछ कन्स्ट्रक्सनले, धेरै तोडेर गएको रहेछ। हामी चाहिँ अहिले फाइनली मिचिगन आइपुग्यौँ होइन। सो मिचिगनमा चाहिँ अहिले चाहिँ हिउँ छैन, तर अहिले चाहिँ अब एकछिनबाट चाहिँ होइन स्ट्रम वार्निङ छ यहाँनिर चाहिँ। अनि 6-7 बजी चाहिँ हिउँ पनि पर्छ भन्ने चाहिँ अहिले भर्खर 3 बज्नु लाग्यो है। सो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एकदम क्लिन छ। यो चाहिँ अस्तिको हिउँ हो। सो हिजो अस्तिको है, लास्टै थुप्रेको रहेछ, आएको रहेछ। सो स्ट्रम वार्निङ छ यहाँ चाहिँ। आज चाहिँ आजको दिन हामी जाँदैछौँ क्यानाडातर्फ होइन। आज यहाँ आइपुग्यो। सो स्ट्रममा चाहिँ हामी एकदमै ट्रकरहरूलाई चाहिँ गाह्रो हुन्छ, जोगिएर हिँड्नुपर्ने हुन्छ एकदमै सेफली होइन, एकदम जोगिएर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। सो तपाईँहरूलाई पनि जानकारी गरिदिउँ, बाटोहरू धेरै चिप्लो हुन्छ, हावाले गाडी एकदम हल्लाउँछ है। सो त्यही छ।